रेकर्डिङ हामी सुरु गरिदिउँ यसरी। एकचोटि माइक चेक गरौँ, माइक पनि ठिक छ। सो ठिकै छ। लाइक अब हिजो भने जस्तो आजबाट चाहिँ हामी के गर्नुपर्छ भन्दा आजबाट चाहिँ हामी अब हाम्रो प्रोजेक्टको चाहिँ फ्रन्ट एन्ड चाहिँ सुरु गर्नुपर्छ है त। अनि सुरुमा के कुरा अलिकति डिस्कसन गरौँ भन्दा जस्तो फ्रन्ट एन्डमा हामी के के कुरा युज गर्छौँ त प्रोजेक्टको लागि चाहिँ, त्यो कुरा अलिकति सुरुमा डिस्कसन हामी गरौँ ल। जस्तो ब्याकएन्डमा हामीले के के गर्यो भन्दाखेरि हामीले नोड जेएस अनि यतापट्टि माइएसक्युएल, सिक्वलाइज ORM हरू युज गरियो है। अब त्यस्तै गरी अब यतापट्टि हाम्रो अब आजबाट फ्रन्ट एन्ड सुरु गर्छौँ। अनि फ्रन्ट एन्डमा चाहिँ जस्तो अस्तिको हाम्रो प्रोजेक्ट पनि हामीले रियाक्ट जेएसमा बनाएको थियो। तपाईँले चाहिँ यदि फ्रन्ट एन्डमा रियाक्टमै गर्छु भन्ने लाग्यो भने पनि गर्दा चाहिँ भयो है त, त्यत्रो फरक चाहिँ पर्दैन। बट अब यो कोर्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि रियाक्टमा गर्दैनौँ फ्रन्ट एन्ड। हामी फ्रन्ट एन्ड चाहिँ हामीसँग नेक्स्ट जेएस भन्ने छ एउटा, भर्सल भन्ने कम्पनीले बनाएको छ। हामी त्यो नेक्स्ट जेएस भन्ने युज गरेर चाहिँ हामी फ्रन्ट एन्ड डिजाइन गर्छौँ। अब फ्रन्ट एन्ड डिजाइन गर्दाखेरि हामीलाई अब सिएसएस को कुरा चाहियो होइन। अनि सिएसएस भन्ने कुरा चाहिँ तपाईँले अब एउटा एप्रोच भनेको तपाईँले कोर सिएसएस चाहिँ हान्दा पनि भयो, जुन हामीले प्रायः एचटिएमएलहरूमा हानिन्छ नि होइन, त्यो तरिकाबाट हान्दा पनि भयो। नभए अहिले चाहिँ हामीले अस्ति प्रोजेक्ट वानमा हामीले टेलविन युज गरेको थियो होइन, टेलविन पनि युज गर्दा भयो। अनि त्यस्तै गरी तपाईँसँग अर्को पनि छ होला एउटा स्याटसियान भन्ने छ, जुन चाहिँ तपाईँको टेलविन बिहाइन्ड the scene चाहिँ उसले टेलविन युज गर्छ होइन। सो यो कोर्समा सर यो प्रोजेक्टमा चाहिँ हामी यो युज गर्छौँ ल। अस्तिको प्रोजेक्ट वानमा चाहिँ हामीले प्योर टेलविन युज गऱ्यौँ, बट यसपालि चाहिँ हामी यो कम्पोनेन्ट स्याटसियानको चाहिँ युज गर्छौँ, जुन भनेको बिहाइन्ड the scene चाहिँ टेलविन उसले युज गर्छ। सो भन्नुको तात्पर्य के हो भन्दा तपाईँले स्याटसियान युज गर्न चाहिँ तपाईँलाई बेसिक टेलविनको कोडहरू आउनुपर्छ। तपाईँलाई यदि टेलविनहरू बेसिक आउँदैन भने चाहिँ अस्ति हाम्रो प्रोजेक्ट वानमा हामीले बेसिक कभर गरेको छ, त्यहाँबाट हेर्दा भइहाल्यो है त टेलविन। सो हामी नेक्स्ट जेएस भन्नेमा गर्छौँ। अनि त्यस्तै गरी यतापट्टि अघि एकजना हाम्रो सञ्जय सरको सायद क्वेसन आएको थियो, केमा गर्ने त, जस्तो जाभा स्क्रिप्ट गर्ने कि टाइप स्क्रिप्ट गर्ने भन्ने कुरा आएको थियो। हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ टाइप स्क्रिप्टमा गर्छौँ ल। जस्तो हाम्रो फ्रन्ट एन्ड पनि जुन अहिले हाम्रो ब्याक एन्ड टाइप स्क्रिप्टमा छ, हाम्रो फ्रन्ट एन्ड पनि नेक्स्ट जेएसको पनि हामी चाहिँ टाइप स्क्रिप्टमै गर्छौँ। अनि त्यस्तै गरी अनि यतापट्टि हामी स्टेट म्यानेजमेन्ट भन्ने कुरा हुन्छ होइन, तपाईँलाई थाहा छैन भने यो कुरा पछि हामी आउँछौँ यसमा। जस्ट अहिलेलाई चाहिँ बुझिरहनु, एउटा के स्टेट म्यानेजमेन्ट भन्ने कुरा हामीले चाहिँ गर्नुपर्छ। तपाईँको प्रोजेक्ट सानो छ भने त गर्नु परेन, बट जब प्रोजेक्ट तपाईँको ठुलो हुन्छ नि, तपाईँले त्यो कुनै टाइममा चाहिँ गएर स्टेट म्यानेजमेन्टमा चाहिँ तपाईँ स्विच गर्नै पर्छ है त कुरामा। सो हामी आज स्टेट म्यानेजमेन्टको लागि चाहिँ हामी रिडक्स टुल किट भन्ने छ, यो कुरा युज गर्छौँ। एज अ अल्टरनेटिभ चाहिँ तपाईँसँग अरू कुराहरू पनि जस्तो रिडक्स भन्ने पनि छ, जस्टियनहरू भन्ने पनि छ, बट हामी चाहिँ के गर्छौँ भन्दाखेरि मार्केटमा अहिले पपुलर रिडक्स टुल किट छ, हामी रिडक्स टुल किट चाहिँ युज गर्छौँ है त। सो केही क्वेरी छ भने यहाँ भनौँ। जस्तो यहाँ हेरौँ, मैले फेरि भने हामी फ्रन्ट एन्डको लागि हामी फ्रेमवर्क नेक्स्ट जेएस युज गर्छौँ होइन। नेक्स्ट किन गर्ने, रियाक्ट किन नगर्ने भन्ने क्वेसन पनि होला होइन। किन भन्दाखेरि अस्तिको प्रोजेक्ट वान हामीले रियाक्टमा गऱ्यौँ, अब प्रोजेक्ट टू पनि रियाक्टमै गर्दा हुन्थ्यो होला त, किन नेक्स्टमा गर्ने भन्ने पनि क्वेसन होला। त्यो क्वेसनमा म एकछिनमा आउँछु ल। फर्स्टमा चाहिँ यो बुझौँ कि हामी फ्रन्ट एन्ड चाहिँ as a framework, front end framework हामी नेक्स्ट जेएस युज गर्छौँ है। अनि एज अ हामी सिएसएस कम्पोनेन्टको लागि चाहिँ, युआई कम्पोनेन्टको लागि चाहिँ हामी स्याटसियान भन्ने यो लाइब्रेरी युज गर्छौँ। यसले बिहाइन्ड the scene चाहिँ टेलविनै गर्छ है त। अनि त्यस्तै गरी हामी कोडिङ चाहिँ टाइप स्क्रिप्टमा हामी गर्छौँ, जाभा स्क्रिप्ट होइन है त, हामी टिएसमै गर्छौँ। अनि त्यस्तै गरी अब यतापट्टि हामी एज अ स्टेट म्यानेजमेन्ट भन्ने कुरा आउँछ, त्यसको लागि चाहिँ हामी रिडक्स टुल किट भन्ने कुरा चाहिँ युज गर्छौँ है त। सो यहाँनिर पल्लै पिलो हामी यो टपिकहरू अलिकति ब्रिफली टच गरौँ ल, किन भन्दाखेरि डाइरेक्ट कोडिङमा जानुभन्दा सुरुमा चाहिँ आज फर्स्ट डे पनि होइन हाम्रो फ्रन्ट एन्डको प्रोजेक्ट टूको। सुरुमा यो के हो यो टपिक, यो टच गरौँ है त। हामी जस्तो कसैले भनौँ ल, मलाई सुरुमा म नेक्स्ट जेएसबाट आएँ, नेक्स्ट जेएस के हो त? जे बुझ्नु भएको छ त्यो भन्दा भयो ल, लास्टमा म मेरो एन्सर भन्छु। ट्राई गरौँ है त, के के एन्सर आउँछ। What is next JS है त? नेक्स्ट जेएस भनेको चाहिँ के हो त? Framework build in top of React, improve version of React, रियाक्टको framework, framework हो रियाक्टको, ठिक छ। फ्रेमवर्क भन्ने कुराहरू आइरहेछ होइन। अब धेरैजना यहाँनिर स्टुडेन्टलाई चाहिँ अब यसमै क्वेसन हुनसक्छ क्या, फ्रेमवर्कै भनेको चाहिँ के हो भन्ने कुरा होइन। ठिक छ। सो हामीले यो एउटा फ्लो बुझ्नुपर्छ ल। नेक्स्ट जेएस बुझ्नुभन्दा अगाडि अलिकति हामीले चाहिँ अलिकति पास्ट बुझ्नुपर्छ ल। तपाईँको जस्तो जमानामा होइन, 1980sमा चाहिँ एउटा कम्पनी लाइक नेटस्केप कर्पोरेसन भन्ने कम्पनी, जसको ब्राउजर तपाईँले सायद देख्नुभयो कि भएन, उसको ब्राउजर चाहिँ नेटस्केप नेभिगेटर भन्ने उसले एउटा वेब ब्राउजर बनाएको थियो। जस्तो अहिले हाम्रो Google Chrome, Firefox, Microsoft Edge छ नि, त्यस्तै गरी एउटा यो नेटस्केप कर्पोरेसन भन्ने कम्पनीले चाहिँ नेटस्केप नेभिगेटर भन्ने उसले ब्राउजर बनाएको थियो है त। अनि अब यो ब्राउजरमा चाहिँ फङ्सनालिटी ल्याउनको लागि यो कम्पनीले चाहिँ एउटा मान्छेलाई हायर गर्यो है। म धेरै डेप्थमा जान्न ल, जस्ट सर्फेसली जान्छु। यदि यो कुराहरू बुझ्यो भने जम्मै कुरा कनेक्ट हुन्छ है त। जस्तो यो कम्पनीले एउटा ब्राउजर बनाएको थियो, त्यो ब्राउजरमा चाहिँ केही फङ्सनालिटीहरू एडिसन गर्नको लागि चाहिँ उसले चाहिँ एउटा मान्छे हायर गर्यो, ब्रान्डन his भन्ने मान्छे है त। अनि ब्रान्डन his भन्ने मान्छेलाई के भनौँ भन्दाखेरि हामीसँग यो ब्राउजर छ, अहिले फिलहाल यो ब्राउजरमा चाहिँ हाम्रो HTML CSS मात्र रन भइरहेछ होइन। तिमीले के गर्नु पर्यो भन्दाखेरि यो ब्राउजरमा चाहिँ अब हाम्रो फङ्सनालिटी पनि रन होस् न, कसैले कहीँ क्लिक गर्यो भने पपअप आउने, यहाँ क्लिक हान्यो भने यस्तो कलर चेन्ज हुने होइन। अब यो कुरा ल्याउने तिमीले केही बनाउनु पर्यो भनेर चाहिँ यो मान्छेलाई हायर गरेर भनौँ। त्योभन्दा अगाडि ब्राउजरमा भनेको चाहिँ HTML मात्र थियो, CSS मात्र थियो। अनि तपाईँको यो मान्छेले के गर्यो भन्दा 10 दिनमा चाहिँ उसले एउटा कुरा बनायो, त्यसलाई हामीले जाभा स्क्रिप्ट भन्छ है। उसले ब्रान्डन his भन्ने मान्छेले चाहिँ जाभा स्क्रिप्ट बनायो है त। जाभा स्क्रिप्टको थ्रुबाट चाहिँ अब वेबसाइटमा चाहिँ डाइनामिक यो इन्टरेक्टिभिटीहरू यसरी आयो है। जस्तो यहाँनिर क्लिक हान्यो भने यस्तो पपअप आउने, मैले यहाँ क्लिक हानेँ भने यस्तो आउने कुराहरू, यो कुरा भनेको चाहिँ जाभा स्क्रिप्ट आएपछि मात्र पोसिबल भयो। अनि बिस्तारै बिस्तारै टाइम बित्दै बित्दै गयो होइन, 2010s आयो 1980sबाट। अनि 2010sको टाइम पिरियडमा चाहिँ केही डेभलपरहरूले के सोच्यो भन्दा HTML, CSS, JavaScript use गरेर वेबसाइटको फ्रन्ट इन्ड बनाउन चाहिँ निकै गाह्रो भयो, जम्मै कुरा हामीले र हानिरहनु परेको छ, यसलाई योभन्दा इजी पार्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ केही डेभलपरहरूले चाहिँ सोच्यो है त। सो भन्नुको मिनिङ तपाईँको 2010 भन्दा अगाडि चाहिँ लाइक स्टिल अहिले पनि गर्न त गरिन्छ, बट के प्रब्लम थियो भन्दा जस्तो मानौँ तपाईँले एउटा कुनै वेबसाइटै बनाउनु पऱ्यो भने चाहिँ तपाईँले त्यो वेबसाइट बनाउन चाहिँ के गर्नु पर्थ्यो भन्दा HTML, CSS, JavaScript गर्नु पर्थ्यो। अनि जाभा स्क्रिप्टमा चाहिँ धेरैवटा कोडहरू चाहिँ रिपिटेसन हुन्थ्यो क्या है। जस्तो म तपाईँलाई देखाउँछु नि, धेरै कम्प्लेक्सिटी पनि एकदम धेरै कम्प्लेक्स हुन्थ्यो। म तपाईँलाई मेरो एउटा जाभा स्क्रिप्टकै मात्र प्रोजेक्ट देखाउँछु ल। यहाँनिर प्रोजेक्टको नाम के छ भन्दा नि यहाँनिर एकछिन याद गर्नु दिनु। मैले जमानामा एउटा यो बनाएको थियो होइन, यहाँ हेरौँ ल, यो कुरा तपाईँले बुझिहाल्नुहुन्छ होइन। सो जस्तो मैले एउटा यहाँनिर एउटा प्रोजेक्ट बनाएको थियो है, लाइक बेसिकली प्रोजेक्ट भन्नुपर्दा चाहिँ एउटा डिस्कर्ड तपाईँले जुन देख्नुहुन्छ नि डिस्कर्ड जस्तो, बट भिडियोको डिस्कर्ड, लाइक कुनै भिडियो प्ले गर्दै त्यो भिडियोमा चाहिँ च्याटिङ गरेर चाहिँ कम्युनिकेसनहरू गर्न मिल्ने, भिडियो राम्रो छ, यस्तो रहेछ उस्तो रहेछ भनेर चाहिँ वर्ल्डभरिको मान्छेहरू चाहिँ कम्युनिकेट गर्न मिल्छ है त। सो यो प्रोजेक्ट मैले बनाएको थिएँ 5 वर्ष अगाडि होइन। अनि यो प्रोजेक्ट चाहिँ तपाईँको कम्प्लिटली जाभा स्क्रिप्टमा छ है त। त्यो बेला तपाईँको रियाक्ट जेएस भन्ने कुरा पनि त्यत्रो साह्रो पपुलर थिएन। अनि कुनै प्रोजेक्ट बनाउनु पर्दा तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि जाभा स्क्रिप्टमा यसरी कोड हान्नु पर्थ्यो। अनि यस्तो हान्दाखेरि तपाईँले धेरै कुरा चाहिँ अननेसेसरी कुराहरू पनि तपाईँले लेख्नु पर्थ्यो, जस्तो कन्फिगुरेसन लेख्नु पऱ्यो, झ्याउ हुन्थ्यो क्या यो, यसरी यो कन्फिग फाइलहरू बनाउनु पर्थ्यो होइन। यो दिक्क लाग्दो हुन्थ्यो क्या, यो कन्फिग फाइल बनाउन 1 घन्टा 2 घन्टा जान्थ्यो। अनि पछि गएर केही डेभलपरहरूले के सोच्यो भन्दाखेरि जाभा स्क्रिप्ट मात्रै हान्दा त हामीलाई निकै टाइम कन्ज्युमिङ हुने भयो, कन्फिगुरेसनहरू पनि बनाउनु पर्ने भयो, जम्मै कुरा हामीले आफै हेर्नुपर्ने भयो। के गरौँ भन्दाखेरि यसलाई अझ इजी पार्नको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि केही लाइब्रेरी अनि केही फ्रेमवर्कहरू बनाउन त भनेर 2010तिर चाहिँ केही डेभलपरहरूले सोच्यो। अनि सुरुमा के गर्यो भन्दा तपाईँको चाहिँ एउटा फ्रेमवर्क आयो एङ्गुलरको, यहाँ हेरौँ ल, ठिक छ, एकचोटि यहाँ हेरौँ ल, अलिकति कन्फ्युजन भयो म। एङ्गुलर चाहिँ गुगलले बनायो। तपाईँको फर्स्टमा के भयो भन्दाखेरि गुगलले चाहिँ एङ्गुलर भन्ने कुरा बनायो होइन। अनि पछि आएर के भयो भन्दाखेरि फेसबुकले चाहिँ रियाक्ट भन्ने कुरा बनायो 2010 पिरियडमा। अनि अर्को एउटा मान्छे थियो इभान you भन्ने मान्छे, इभान you भन्ने मान्छेले चाहिँ भ्युजिएस भन्ने बनायो। यसरी टाइम बित्दै बित्दै गयो है त यसरी। सो 2010मा आएपछि डेभलपरहरूले के सोच्यो भन्दा यसरी कस्टम हान्न थाल्यो भने त निकै टाइम कन्ज्युमिङ भयो, एभ्री कुरा हामीले आफै हेर्नुपर्ने भयो। हामी के गरौँ भन्दाखेरि अब यस्तो कन्फिगुरेसनको कुराहरू चाहिँ हाम्रो फ्रेमवर्कले नै गरिदियोस्, हामी जस्ट के गरिदिउँ भन्दाखेरि युजरलाई चाहिँ कोड मात्र लेख्न चाहिँ दिउँ, अरू कुरा बिहाइन्ड the scene जम्मै कुरा चाहिँ हाम्रो फ्रेमवर्कले हेरिदियोस् भनेर चाहिँ कम्पनीहरू डेभलपरहरूले के गर्यो भन्दाखेरि यस्तो कुराहरू बनाउन थाल्यो है त। अनि यहाँनिर एङ्गुलर भनेको फ्रेमवर्क थियो, रियाक्ट भनेको लाइब्रेरी थियो होइन। जस्तो यहाँनिर पनि एउटा टपिक आउँछ, यो लाइब्रेरी भयो, यो फ्रेमवर्क भयो, भ्युजिएस पनि फ्रेमवर्क हो होइन। सो यसरी चाहिँ बन्दै बन्दै गयो। अनि अब चाहिँ मान्छेहरू केमा सिफ्ट भयो डेभलपर भन्दाखेरि चाहिँ अब चाहिँ डेभलपरहरू यो कोड नहानेर चाहिँ अब चाहिँ कस्तो प्रोजेक्ट हान्न थाले भन्दा डाइरेक्ट यहाँनिर गएर रियाक्टलाई इन्स्टल हानिदिने, सेटअपहरू हान्ने, प्रोजेक्ट गर्ने है त। प्रोजेक्टहरू धेरै छ प्रोजेक्टहरू त, लाइक यसरी है। सो जुन तपाईँले जस्तो अहिलेको डेभलपरहरूले चाहिँ यो कुराहरू देख्नु पर्दैन क्या उहाँहरूले होइन, किन भन्दाखेरि अहिले तपाईँको चाहिँ यो कुराहरू छ नि त, यो कुराले यो जम्मै कुरालाई चाहिँ बिहाइन्ड the scene लुकाइरहेछ। हामीले टेक्निकल्ली एब्सट्र्याक्सन भन्छ, एब्सट्र्याक्सन भइरहेछ। बट जो डेभलपर पहिलाबाट कोड गरेको डेभलपरहरू तपाईँलाई यदि उहाँहरूलाई सोध्नुभयो भने चाहिँ उहाँहरूले यो जम्मै फेज कटेको हो है त। उहाँहरू अहिलेको डेभलपरहरूले चाहिँ यो फेज कट्नु पर्दैन, उहाँहरू डाइरेक्ट यहीँ जम्प गर्दा भयो। सो यो कुरा हाम्रो यसरी आयो, रियाक्ट भन्ने कुरा यसरी आयो। हाम्रो मेन फोकस चाहिँ रियाक्टमा राख्नु ल। अब यहाँनिर एउटा टपिक आउँछ, के टपिक आउँछ भन्दाखेरि फ्रेमवर्क लाइब्रेरी भन्ने कुरा आउँछ। अब फ्रेमवर्क र लाइब्रेरी कसलाई भन्ने भन्ने कुरा आउँछ है त। कुनलाई फ्रेमवर्क भन्ने, कुनलाई लाइब्रेरी भन्ने त। जस्तो यहाँनिर एङ्गुलरलाई हामीले फ्रेमवर्क भनेको छ, भ्युजेसलाई फ्रेमवर्क भनेको छ, रियाक्टलाई चाहिँ लाइब्रेरी भनेको छ है त। भनौँ त कसैले मलाई केही डेफिनेसन दिउँ त, फ्रेमवर्क र लाइब्रेरी के फरक छ त? मैले किन यसलाई लाइब्रेरीमा राखेँ, यसलाई किन फ्रेमवर्कमा, यसलाई किन फ्रेमवर्कमा राखेँ त? यो कुरा बुझेपछि तपाईँले नेक्स्ट जेएस के हो भन्ने कुरा बुझ्नुहुन्छ। जस्तो यहाँ हेरौँ, जाभा स्क्रिप्टको प्रब्लम सल्भ गर्न जुन जाभा स्क्रिप्टबाट तपाईँले कोड लेख्नु पर्थ्यो एभ्री कुरा, त्यसलाई सल्भिङ गर्न इजी पार्न तपाईँको रियाक्ट आयो है त। अब रियाक्टमा पनि केही कमी कमजोरीहरू थियो, त्यसलाई सल्भिङ गर्न चाहिँ हाम्रो के आयो, नेक्स्ट भन्ने आयो।
डाइरेक्ट त्यहाँ जानुभन्दा सुरुमा तपाईँले मलाई भन्नु, फ्रेमवर्क र लाइब्रेरीमा चाहिँ फरक के छ त? रियाक्ट किन लाइब्रेरी क्याटेगोरीमा आयो, एङ्गुलर र भ्युजेएस चाहिँ किन फ्रेमवर्क क्याटेगोरीमा आयो त? तपाईँको अर्डर यही हो ल। सो यहाँनिर हेरौँ ल, ठिक छ, एन्सरहरू आइरहेछ। तपाईँले यो दुईवटा टर्म चाहिँ एकदम मजाले बुझ्नु पऱ्यो ल। तपाईँलाई इन्टरभ्यूमा फर्स्टमै सोधिदिन्छ यो फ्रेमवर्क के हो त भनेर। तपाईँलाई के सोध्छ भन्दाखेरि, जस्तो तपाईँ रियाक्टको इन्टरभ्यूमा जानुभयो भने रियाक्ट जेएस भनेको के हो भन भन्छ होइन। तपाईँले के भन्नुहुन्छ भन्दाखेरि रियाक्ट जेएस भनेको लाइब्रेरी भन्नुहुन्छ। अनि इन्टरभ्यूले के सोध्छ भन्दाखेरि लाइब्रेरी भनेको चाहिँ के हो भनेर सोध्छ क्या उसले। प्रायः जम्मैको क्वेसन त्यही आउँछ आउँछ है त। सो तपाईँले दुईवटा टपिक चाहिँ मजाले बुझ्नु पऱ्यो। सो फ्रेमवर्क भनेको चाहिँ के हो भन्दा, तपाईँले कुनै प्रोजेक्ट गर्न आँट्नुभयो, मानौँ मैले गिटहबै बनाउन आँटेँ यो। अब यो प्रोजेक्ट गर्दाखेरि तपाईँलाई के के कुरा चाहिन सक्छ, जस्तो प्रोजेक्ट गर्दा तपाईँलाई राउटिङको कुराहरू चाहिएला होइन, तपाईँलाई स्टेट म्यानेजमेन्टको कुराहरू चाहिएला, तपाईँलाई एउटा कम्प्लिट प्रोजेक्ट गर्दा के के कुरा चाहिन सक्छ, तपाईँलाई यदि त्यो जम्मै कुरा दिइरहेछ भने त्यो हाम्रो के हो, फ्रेमवर्क हो है त। सबै दिइरहेछ। बट तपाईँले त्यही प्रोजेक्ट गर्न खोज्नुभयो, बट तपाईँले प्रोजेक्ट गर्न खोज्दा चाहिँ तपाईँलाई के के कुरा निडेड छ त्यो कुरा यदि प्रोभाइडेड छैन भने त्यो चाहिँ हाम्रो के हो त, लाइब्रेरी हो है त। जस्तो यो केसमा तपाईँको मानौँ कुनै यही प्रोजेक्टै तपाईँले चाहिँ यतापट्टि भ्युजेसमा गर्न खोज्नुभयो भने भ्युजेसले तपाईँलाई राउटिङको लागि उसले आफै दिन्छ भ्यू राउटर भन्ने, अनि यतापट्टि स्टेट म्यानेजमेन्टको लागि उसले तपाईँलाई आफै भ्यू एक्स भन्ने दिन्छ होइन। अब तपाईँले केही गरिरहनु पर्दैन, बाहिरबाट ल्याइरहनु पर्दैन, प्रोजेक्टलाई के के चाहिन्छ जम्मै कुरा उसले तपाईँलाई आफै दियो। सो भन्नाले भ्युजेस के भयो, फ्रेमवर्क भयो। बट रियाक्टमा चाहिँ के हुन्छ भन्दाखेरि अस्ति तपाईँले देख्नुभयो कि भएन, अब तपाईँले रियाक्टमा राउटिङै गर्नु पऱ्यो भने पनि तपाईँलाई रियाक्टले डिफल्ट राउटिङ दिँदैन क्या। तपाईँले के गर्नुपर्छ भन्दा राउटिङ गर्नलाई पनि तपाईँले चाहिँ थर्ड पार्टी प्याकेज एउटा रियाक्ट राउटर डम भन्ने यसरी हाल्नुपर्छ होइन रियाक्टमा। किन भन्दाखेरि रियाक्टले यो कुरा दिँदैन। यदि तपाईँको त्यो प्याकेजले तपाईँलाई चाहिने कुराहरू दिइरहेको छैन भने त्यो चाहिँ हाम्रो के भयो, लाइब्रेरी भयो। चाहिने कुरा दिइरहेछ भने फ्रेमवर्क भयो डाइरेक्ट, दिएको छैन भने के भयो त, लाइब्रेरी भयो। अब यहाँनिर एउटा कुरा आउँछ, ल मलाई रियाक्टले त अब त्यो कुराहरू दिएन, जस्तो मेरो प्रोजेक्टलाई के के चाहिन्छ, राउटिङ कुरा चाहियो, अब प्रोजेक्टको अलिकति सिम्प्लिसिटी चाहियो प्रोजेक्टमा होइन, अब त्यो कुराहरू तपाईँलाई रियाक्टले दिएन, त्यो के भयो, लाइब्रेरी भयो। अब तपाईँलाई यदि त्यो कुराहरू पाउन मन छ भने तपाईँ के गर्नु पर्यो, फ्रेमवर्कतिर स्विच गर्नुपर्छ। अनि तपाईँलाई यो कुरा, यो रियाक्टमा के के प्रब्लमहरू छ नि, अब त्यो प्रब्लमको सोल्युसनमा चाहिँ तपाईँसँग के आएको छ भन्दा नेक्स्ट जेएस भन्ने एउटा कुरा आएको छ, जुन चाहिँ भर्सल भन्ने कम्पनीले बनाएको। अनि डेभलपरको नाम सायद के छ, समथिङ यस्तै नाम छ है त, ऱ्यान्चो, लास्टमा खै ऱ्यान्चो के छ है त, ठ्याक्क मलाई नाम किन थाहा भयो भन्दाखेरि लिङ्कडिनमा कनेक्टेड छौँ है त, मसँग चाहिँ पुरा हामी कनेक्टेड छौँ। यो डेभलपर तपाईँले लिङ्कडिनमा पनि भेट्नुहुन्छ होइन, यो फाउन्डर हो है त नेक्स्ट जेएसको। रियाक्टमा हाम्रो जुन राउटिङको कुराहरू छ, जुन तपाईँको रियाक्टमा चाहिँ क्लाइन्ट साइड रेन्डरिङ मात्र हुने कुरा, जुन एसइओ नहुने कुराहरू छ रियाक्टमा, के कमी कमजोरी छ, जम्मै कुराको सोल्युसनको स्वरूपमा चाहिँ हाम्रो के आइदियो भन्दाखेरि नेक्स्ट जेएस आयो है त। तपाईँले एउटा अब कम्प्लिट प्रोजेक्ट गर्नु पऱ्यो भने त्यो प्रोजेक्ट गर्न के के कुरा चाहिन्छ तपाईँलाई, त्यो कुरा चाहिँ नेक्स्ट जेएसमा चाहिँ केही हदसम्म चाहिँ प्रोभाइडेड हुन्छ है त। सो नेक्स्टलाई हामीले के भनिन्छ भन्दाखेरि रियाक्टको फ्रेमवर्क भनिन्छ। रियाक्टलाई के भनिन्छ भन्दाखेरि जाभा स्क्रिप्टको लाइब्रेरी भन्छ। जस्तो यहाँ हेर्नु ल, फ्लो के हुन्छ भन्दा जेएस थियो सुरुमा, जेएसमा कमी कमजोरी सल्भ गर्न रियाक्ट आयो, रियाक्टको कमी कमजोरी सल्भ गर्न के आयो, नेक्स्ट जेएस आयो। सो फ्लो तपाईँको चाहिँ यो तरिकाबाट हुन्छ। अनि कमी कमजोरी के के थियो भन्दाखेरि रियाक्टमा जस्तो एउटा कुरा भनेको त राउटिङको कुरा छ, नेक्स्ट भनेको चाहिँ क्लाइन्ट साइड रेन्डरिङ अन्ली हुन्छ रियाक्टमा भन्नाले एसइओ हुँदैन है त। यो कुरामा हामी इनडेप्थमा आउनुपर्छ। सो तपाईँले मानौँ रियाक्टमा के कमजोरी थियो, एउटा राउटिङको कुरा, जस्तो तपाईँले राउटिङ हाल्नु पऱ्यो भने बाहिरबाट प्याकेज ल्याउनु पर्थ्यो, रियाक्टले आफै दिइरहेको थिएन। अब अर्को एउटा मेजर कमजोरी भनेको चाहिँ रियाक्टमा चाहिँ क्लाइन्ट साइड रेन्डरिङ मात्र हुन्थ्यो, जुन भनेको चाहिँ जस्तो मानौँ तपाईँले एउटा कुनै पनि वेबसाइट चाहिँ रियाक्ट जेएसमा बनाउनु भयो, जस्तो मैले पाठशालाकै वेबसाइट चाहिँ मानौँ यो रियाक्टमा बनाएँ होइन। अब मैले यो रियाक्टमा बनाएँ भने वेबसाइट बनिसक्यो, कम्प्लिट रेडी छ, अनि पछि गएर यसलाई मैले अनलाइन पारेँ भने यो वेबसाइट तपाईँको गुगलमा ऱ्याङ्किङ हुँदैन है त। तपाईँले जति पुस गर्न ट्राई गर्नु, ऱ्याङ्किङ गर्नु एकदम गाह्रो हुन्छ। तपाईँको एसइओमा चाहिँ टेक्नोलोजीले एकदम म्याटर गर्छ है त। किन भन्दाखेरि रियाक्टमा एउटा क्लाइन्ट साइड रेन्डरिङ भन्ने कुरा हुन्छ, यसमा हामी इनडेप्थमा आउनुपर्छ होइन। यो निकै एडभान्स टपिक हो। यो मात्र हुन्छ, क्लाइन्ट साइड रेन्डरिङ भइरहेछ भने तपाईँको साइट चाहिँ ऱ्याङ्किङ हुँदैन। तपाईँले जस्तो मानौँ तपाईँलाई कुनै पनि क्लाइन्टले चाहिँ के भन्यो भन्दा मेरो लागि इ कमर्स वेबसाइट बनाइदेऊ, जस्तो दराज जस्तो बनाइदेऊ भन्नु होइन कुनै क्लाइन्टले आएर, तपाईँले त्यो इ कमर्स वेबसाइट भनेको त अब तपाईँको गुगलमा ऱ्याङ्किङ त हुनु पर्यो नि त होइन इ कमर्स त। किन भन्दाखेरि इ कमर्स वेबसाइट यदि गुगलमा ऱ्याङ्किङ भएन भन्दा त्यो इ कमर्स बनाएको केही फाइदा भयो त भएन नि त। लाइक दराज वेबसाइट तपाईँको गुगलमै आएन भन्दा त्यो के गर्नु त होइन। सो अब तपाईँकोले कम्पनीले यदि त्यो रियाक्टमा बनायो भने तपाईँको त्यो गुगलमा ऱ्याङ्किङ गर्न निकै गाह्रो हुन्छ। रियाक्टमा के हुन्छ भन्दाखेरि तपाईँको त्यो पेज चाहिँ क्लाइन्ट साइडमै रेन्डर हुन्छ, त्यो कुरामा अहिले म आउँछु होइन। बट तपाईँको अब त्यो प्रोजेक्ट तपाईँको चाहिँ यदि नेक्स्ट जेएसमा गरियो भने त्यसमा एसइओ हुन्छ है त। नेक्स्टमा तपाईँले सर्भर साइड रेन्डरिङ भन्ने कुरा गर्न मिल्छ, त्यो गरेपछि एसइओ हुन्छ। यो कुरा यहाँ बुझिदिइहालौँ ल, अलिकति एडभान्स टपिक हो के हो हुन चाहिँ। अब तपाईँको कुनै पनि वेबसाइट ब्राउजरमा देखिन फेरि यो दुईवटा मध्ये एउटा प्रोसेसबाट चाहिँ त्यो कुरा देखिन पोसिबल छ है त। अब एउटा भनेको क्लाइन्ट साइड रेन्डरिङ भन्छ, अर्को भनेको सर्भर साइड रेन्डरिङ भन्छ है त। जस्तो तपाईँले गएर यहाँनिर गएर मैले google.com हाने यसरी, यो google.com यहाँनिर देखिनको लागि चाहिँ उसले यो दुईवटा मध्ये एउटा कुनै रेन्डरिङ प्रोसेस चाहिँ फलो गरेको हुन्छ है त। अनि कुन फलो गर्यो त्यही अनुसार चाहिँ उसको एसइओ हुने नहुने भन्ने कुरा चाहिँ डिटरमाइन हुन्छ। अब हामी के गरौँ भन्दाखेरि यहाँनिर हेरौँ ल, तपाईँको रियाक्ट जेएसले के गर्छ भन्दा क्लाइन्ट साइड रेन्डरिङ फलो गर्छ। सो क्लाइन्ट साइड रेन्डरिङ भनेको के हो भन्दा नि, यो अलिकति पोसिबल छ कि छैन अहिले डाइरेक्ट सुरुमै बुझाउँ न होइन, त्यही पनि म तपाईँलाई एउटा इक्जाम्पलबाट ट्राई गर्छु ल बुझाउन। त्यो इक्जाम्पल क्याच गर्नुभयो भने यो दुईवटा कुरा बुझ्नुभयो। जस्तो म मानौँ एउटा कुनै होटलमा गएँ होइन, म यो होटलमा छिरेँ, जस्तो यहाँनिर हेरौँ यो तपाईँको एउटा होटल भयो ल, हाम्रो अफिस छेउमा यिनीहरू के छ भन्दाखेरि एउटा होटल छ, के होटल छ भन्दाखेरि बर्गर हाउस छ मानौँ, यहाँ छ है त, अफिससँगै टाँसिएको छ हाम्रो। म यो होटलमा यहाँनिर छु, अनि तपाईँको होटलको किचन कहाँ छ भन्दाखेरि किचन यहाँनिर छ। तपाईँले यो इक्जाम्पल बुझ्नुभयो भने माथिको दुइटै रेन्डरिङ प्रोसेस बुझ्यो है त। यहाँबाट तपाईँलाई धेरैवटा क्वेसनहरू आउँछ, प्रायःले बुझ्नुभएको हुन्न है त यो दुईवटा कुरा। सो म होटलमा गएँ, म यहाँ छु होइन टेबलमा, किचन यहाँ छ। अनि मैले के गरेँ भन्दा मैले चाहिँ यहाँनिर मलाई के खान मन लाग्यो भन्दाखेरि मलाई मोमो खान मन लाग्यो है त। अनि मैले के गरेँ भन्दा मैले वेटरलाई चाहिँ मलाई मोमो दिनु भनेर चाहिँ मैले भनेँ। वेटरले चाहिँ मोमोको रिक्वेस्ट यहाँसम्म लगिदियो। अब यहाँनिर तपाईँको दुईवटा सिनेरियो हामी लिउँ ल। अब फर्स्ट सिनेरियो हामी लिउँ क्लाइन्ट साइड रेन्डरिङको। अब क्लाइन्ट साइड रेन्डरिङमा चाहिँ जस्तो यहाँनिर एकदम ध्यान दिएर हेर्नु ल, लास्टै ध्यान दिएर, यो टपिक बुझ्न निकै गाह्रो हुन्छ कि होइन, डाइरेक्ट गएर गुगलमा हेर्नुभयो भने त बुझिँदै बुझिँदैन है त, यो दुइटै उस्तै हो जस्तो लाग्छ। जस्तो तपाईँको यो के भयो भन्दाखेरि यो म भएँ, म भनेको मनिष, म क्लाइन्ट भएँ मानौँ, जसले रिक्वेस्ट गर्छ है त, जसले रिक्वेस्ट इनिसिएट गर्छ उसलाई हामीले क्लाइन्ट भनिन्छ। अब नेक्स्ट भनेको तपाईँको किचन र किचनको सेप भनेको चाहिँ के भयो भन्दा तपाईँको सर्भर भयो, जसले चाहिँ हाम्रो रिक्वेस्टलाई चाहिँ रेस्पोन्ड गर्छ।
रिक्वेस्टको रिस्पोन्डिङ गर्छ है त। अनि तपाईँको बिचको वेटर भनेको चाहिँ के हो भन्दाखेरि एपिआई भयो है। त्यो कुरामा हामी नजाउँ, यो दुईवटा कुरा मात्रै हेरौँ। मैले क्लाइन्ट छ, सर्भर छ है त। अब मैले के रिक्वेस्ट गरेँ भन्दा मैले चाहिँ मलाई एक प्लेट मोमो चाहियो भनेर रिक्वेस्ट गरेँ। रिक्वेस्ट यहाँसम्म पुग्यो, किचन सर्भरसम्म पुग्यो, सेफसम्म पुग्यो है त। अब यसलाई टेक्निकल्ली ठिक छ, अहिले सुरुमा त्यसरी बुझौँ होइन, अनि त्यसपछि टेक्निकल्ली बुझ्नुपर्छ। अब जस्तो अब तपाईँको सेफले के गर्यो भन्दा मैले मोमो मागेको छु भने सेफले मलाई के गर्यो भन्दा रेस्पोन्समा चाहिँ उसले मलाई मोमो दिएन क्या, उसले मलाई के दियो चाहिँ भन्दाखेरि मलाई मैदा दियो, एउटा मोमो बनाउन के के चाहिन्छ किमाहरू दियो, के के चाहिन्छ सामानहरू होइन, जम्मै कुरा चाहिँ मलाई रेस्पोन्समा दियो। सो भन्नाले मैले के रिक्वेस्ट गरेको थिएँ, मलाई मोमो चाहियो भनेको थिएँ, मलाई सेफले के गर्यो मोमो दिएन, फाइनल प्रोडक्ट मोमो दिएन। उसले मलाई के दियो, मोमो बनाउने सामानहरू चाहिँ मलाई रेस्पोन्समा दियो। अनि के भन्यो भन्दाखेरि तिमी आफै मोमो बनाऊ, मैले तिमीलाई सामान दिएको छु भन्यो उसले होइन। एउटा यो सिनेरियो भयो। अब नेक्स्ट हामीले अब यही सिनेरियो यदि मैले यसलाई चाहिँ अलिकति चेन्ज गर्न खोजेँ भने यहाँ अर्को सिनेरियो पनि निस्किन्छ। यहाँ के सिनेरियो निस्किन्छ भन्दा सेम मैले मोमो रिक्वेस्ट गरेँ, अब चाहिँ मलाई उसले चाहिँ सामानहरू नदिएर चाहिँ कम्प्लिटली जे जे प्रोसेसिङ गरेर मोमो बनाउनु पर्ने मोमो बनाएर चाहिँ मलाई रेस्पोन्समा दियो। सो हुन सक्ने भनेको दुईवटा कुरा हो है त। मैले जे मागिरहेको छु एउटा रेन्डरिङमा उसले त्यो कुराहरूको चाहिँ कम्प्लिट नदिएर टुक्रा टुक्रा दिएर लास्टमा मलाई नै बनाऊ, मलाई नै जोड, मलाई नै प्रोसेसिङ गर भनेर चाहिँ दिइरहेछ यहाँनिर। जस्तो मोमो आफै बनाएर खाऊ भनिरहेछ उसले। अब अर्को सिनेरियो के हुनसक्छ भन्दाखेरि मैले जे कुरा रिक्वेस्ट गरेँ त्यो रिक्वेस्ट गरेको कुरा चाहिँ उसले कम्प्लिट मलाई बनाएर चाहिँ दिन सक्छ। सो भन्नाले त्यो बनाउन के के प्रोसेसिङ जाउँछ, दिमाग के के लाग्छ, जम्मै कुरा चाहिँ उसले आफै लाउँछ अनि लास्टमा मलाई चाहिँ फाइनल प्रोडक्ट चाहिँ दिन्छ है ल। सो तपाईँको क्लाइन्ट साइड रेन्डरिङ र सर्भर साइड रेन्डरिङ भनेको चाहिँ दुईवटा इक्जाम्पल हो। यो माथिको इक्जाम्पल भनेको क्लाइन्ट साइड रेन्डरिङ CSR भन्छ है त। अब तलको भनेको चाहिँ सर्भर साइड रेन्डरिङ SSR भन्छ। सो अब यहाँनिर हामी टेक्निकल्ली बुझौँ ल। अब यो कुरा त हामीले रियल वर्ल्डबाट बुझ्यो, अब टेक्निकल्ली बुझ्नुपर्दा अब जस्तो मानौँ म google.com वेबसाइटमा गएँ होइन, मैले यहाँ गएर के गरेँ भन्दाखेरि google.com भनेर यसरी मैले चाहिँ म क्लाइन्ट हो नि त, मैले रिक्वेस्ट इनिसिएट गरेँ, गुगलबाट केही रेस्पोन्स आएर चाहिँ यहाँनिर देखिरहेछ यसरी। जस्तो यहाँनिर गएर चाहिँ इन्सपेक्ट गरेर हेरौँ, जस्तो मैले google.com हाने यसरी गुगलबाट चाहिँ केही रेस्पोन्स यसरी आइरहेछ। जस्तो मैले यसमा गेट रिक्वेस्ट गरेको थिएँ, यसरी उसले रेस्पोन्समा चाहिँ केही कुरा चाहिँ हामीलाई यहाँ के पठाइरहेछ, एउटा HTML file चाहिँ पठाइरहेछ है त रेस्पोन्समा। सो यो एउटा इक्जाम्पल भयो। जस्तो मैले अब यहाँनिर मानौँ पाठशालाकै वेबसाइटमा गएँ यसरी, पाठशालाकोमा होइन, पाठशालाकोमा त्यो कुरा भ्यालिड हुँदैन, ठिक छ ट्राई गरी हेरौँ। अब यहाँ त्यो भ्यालिड भएन, ठिक छ यहाँ बुझौँ है त। जस्तो म google.com गएँ, google.comले मलाई रेस्पोन्समा के गर्यो भन्दाखेरि एउटा HTML file बनाएर दियो यसरी, जहाँनिर चाहिँ मेरो यहाँ जे देखिरहेछ नि यो कुराहरू चाहिँ आइरहेछ यहाँनिर। सो यो भन्नुको मिनिङ के हो भन्दाखेरि जस्तो तपाईँको दुईवटा रेन्डरिङ प्रोसेसमा अब तपाईँको क्लाइन्ट तपाईँले कुनै वेबसाइट रिक्वेस्ट गर्नुभयो भने त्यो वेबसाइट बनाउन के के चाहिन्छ त? त्यो वेबसाइटमा तपाईँको चाहिँ HTML हुन्छ, CSS हुन्छ, जाभास्क्रिप्ट हुन्छ नि त होइन। तपाईँको यदि त्यो साइट चाहिँ रियाक्ट जेएसमा बनेको छ भने यसरी बुझौँ ल, ठ्याक्क कनेक्ट गर्दा जस्तो तपाईँले कुनै वेबसाइट रिक्वेस्ट गर्नुभयो भने त्यो वेबसाइटलाई चाहिँ के के चाहिन्छ भन्दाखेरि HTML, CSS, JavaScript चाहिन्छ नि त्यहाँ देखाउन होइन। तपाईँको त्यो रिक्वेस्ट चाहिँ मानौँ यहाँसम्म पुग्यो अनि उसले के भन्यो भन्दाखेरि म तिमीलाई कम्प्लिट वेबसाइटको HTML, CSSहरू दिन्न, म तिमीलाई के दिन्छु भन्दा जाभास्क्रिप्ट फाइल मात्र दिन्छु। तिमीले के गर्नु पर्यो भन्दा जाभास्क्रिप्ट फाइलबाट HTML चाहिँ बनाउनु पर्यो भनेर चाहिँ भन्न सक्छ। जस्तो एकदम ध्यान दिएर सुन्नु ल, अस्ति हामीले यो कुरा रियाक्टमा पढेको छ। अब रियाक्टमा के पढेको छ भन्दाखेरि तपाईँले चाहिँ जाभा स्क्रिप्टबाटै HTML create गर्न मिल्छ भनेर हामीले पढेको छ। जस्तो तपाईँले जुन JSX लेख्नुहुन्छ त्यो JSX transpilation हुन्छ, ट्रान्सपाइलेसन भएर चाहिँ जाभा स्क्रिप्टमा झर्छ, अनि जाभा स्क्रिप्टबाट चाहिँ हाम्रो HTML को नोडहरू क्रिएट हुन्छ भनेर हामीले पढेको छ है त। अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले एउटा कुनै पनि वेबसाइट जुन रियाक्टमा बनेको छ त्यो वेबसाइटमा तपाईँले त्यो रिक्वेस्ट गर्नुभयो भने अब त्यो वेबसाइटमा तपाईँलाई उसले दिने भनेको रेस्पोन्समा तपाईँलाई जाभा स्क्रिप्ट फाइल दिन्छ, अनि त्यो जाभा स्क्रिप्ट फाइललाई चाहिँ ब्राउजरले लिन्छ। जस्तो तपाईँले यहाँ मानौँ कुनै वेबसाइट चाहिँ गुगल लाइक hello.com भन्ने कुनै रिक्वेस्ट गर्नुभएछ होम पेज, यो होम कम्पोनेन्ट लाइक रिक्वेस्ट गर्दा तपाईँको उसले के दिन्छ भन्दाखेरि तपाईँलाई home.js भन्ने एउटा फाइल दिन्छ है त। अब जुन फाइलमा चाहिँ तपाईँको जाभा स्क्रिप्टको कोड लेखेको हुन्छ, यो फाइल तपाईँको यहाँ ब्राउजरमा आउँछ। अब ब्राउजरले के गर्छ भन्दाखेरि यो फाइलबाट चाहिँ उसले यसलाई प्रोसेसिङ गरेर दिमाग लाएर चाहिँ यो फाइलबाट चाहिँ उसले HTML चाहिँ जेनेरेट गरेर ब्राउजरमा देखाउँछ। सो भन्नुको तात्पर्य के हो भन्दाखेरि तपाईँको क्लाइन्ट साइड रेन्डरिङमा के हुन्छ भन्दा अब तपाईँले केही कुरा रिक्वेस्ट गर्यो भने क्लाइन्टले त्यसको रेस्पोन्समा केही डेटाहरू आउँछ, त्यो डेटाहरूलाई चाहिँ जम्मै प्रोसेसिङ गरेर जोडेर जम्मै कुरा दिमाग लाएर चाहिँ तपाईँको क्लाइन्टले नै ब्राउजरमा देखाउनु पर्छ। सो सिम्पल वर्डमा भन्नुपर्दा तपाईँको क्लाइन्ट साइड रेन्डरिङमा चाहिँ क्लाइन्टलाई धेरै लोड पर्छ है त। जे जति कुरा ब्राउजरमा देखाउनु पर्ने छ जम्मै कुराको बिहाइन्ड the scene चाहिँ क्लाइन्टले हेर्नु पर्यो, किन भन्दाखेरि त्यो कुरा तपाईँको पछाडिबाट जम्मै प्रिमेड भएर आउँदैन। बट अब त्यही कुरा हामीले यहाँनिर कम्पेयर गर्ने हो भने चाहिँ जस्तो मानव मैले यही राउटै हिट हाने, बट मैले टेक्नोलोजी चाहिँ एउटा सर्भर साइड रेन्डरिङ टेक्नोलोजी जस्तो नेक्स्ट जेएसहरू, तपाईँको लाराबेलमा ब्लेड, नोडमा EJS, यता डट नेटमा ब्लेजर भन्ने कुराहरू छ नि होइन। मानौँ तपाईँले त्यस्तो कुनै टेम्प्लेटिङ इन्जिन अरू तपाईँले नेक्स्ट जेएसहरू, नक्स जेएसहरू यस्तो केही युज गर्नुभएको छ भने चाहिँ त्यो जम्मै टेक्नोलोजी भनेको चाहिँ उनीहरूले चाहिँ सर्भर साइड रेन्डरिङ पनि गर्न सक्छ है त। अनि तपाईँले त्यहाँ सर्भर साइड रेन्डरिङ गराउँदा चाहिँ के हुन्छ भन्दा अब तपाईँले मानौँ यही सेम राउटै हिट हान्नुभयो, बट तपाईँले चाहिँ सर्भर साइड रेन्डरिङ गरिरहनु भएको छ भने तपाईँको जुन सर्भरबाट आउँछ नि रेस्पोन्स, त्यो रेस्पोन्समा चाहिँ तपाईँलाई त्यो उसले आफै बनाऊ भनेर दिँदैन क्या, तपाईँलाई बनाएरै उसले चाहिँ तपाईँलाई पठाउँछ, यहाँबाट पुरै प्रिमेडै पठाउँछ है त यसरी। सो भन्नाले तपाईँको दिमाग लाउनु पर्ने कुरा, प्रोसेसिङ कुराहरू जम्मै कुरा चाहिँ तपाईँको कसले हेर्छ भन्दाखेरि सर्भरले चाहिँ हेर्छ। सर्भर फोकस्ड हुन्छ, लोड तपाईँको धेरै सर्भर साइडमा सर्भरलाई पर्छ है त। बट क्लाइन्ट साइड रेन्डरिङमा चाहिँ के हुन्छ भन्दाखेरि सर्भरले तपाईँलाई टुक्रा टुक्रामा दिन्छ, क्लाइन्टले त्यो जम्मै जोडेर कन्भर्ट गरेर उसले चाहिँ ब्राउजरमा देखाउनु पर्छ है त। रियाक्टमा हुने भनेको पनि त्यही हो। But server side rendering technology जस्तो तपाईँले नोड जेएसमा EJS, next JS, नक्स्टहरू हेर्नुभएको छ भने त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सर्भरले जम्मै कुरा हेरिदिन्छ अनि फाइनल प्रोडक्ट चाहिँ तपाईँको क्लाइन्टलाई दिन्छ। क्लाइन्टले जस्ट लगेर त्यसलाई ब्राउजरमा छाप्ने मात्र हो, उसले दिमाग केही लाउनु पर्दैन। जस्तो अघि यहाँनिर मोमोकै इक्जाम्पल हो, अब मोमो माग्नु पऱ्यो भने उसले सामान दिन्छ, जम्मै मोमो बनाउने काम क्लाइन्टको भयो, क्लाइन्टमा पावर लाग्यो, यहाँ फोकस क्लाइन्ट फोकस भयो। अब सर्भर साइडमा चाहिँ तपाईँको मोमो जम्मै कुरा बनाएर उसले दिन्छ, जस्ट क्लाइन्टले खानु मात्र पऱ्यो है त। सो यो दुईवटा चाहिँ कुरा फरक हुन्छ। रियाक्टले गर्ने भनेको यो कुरा मात्र गर्छ, यो कुरा गर्न सक्दैन रियाक्ट जेएसले। त्यही भएर यसको स्वरूपमा चाहिँ नेक्स्ट जेएस भन्ने कुरा आयो। अब नेक्स्टले के गरिदिन्छ भन्दाखेरि नेक्स्ट जेएसले चाहिँ दुइटै गर्न मिल्यो, तपाईँले क्लाइन्ट साइड रेन्डरिङ पनि गर्न मिल्यो, तपाईँले यतापट्टि सर्भर साइड रेन्डरिङ पनि गर्न चाहिँ मिल्छ है त। सो भन्नाले तपाईँलाई रियाक्टको बिहेभियर चाहियो भने त्यो पनि गर्न मिल्यो नेक्स्टमा, होइन मलाई यो बिहेभियर चाहियो भने यो पनि गर्न, लाइक तपाईँले टगलै गर्न मिल्छ क्या है, एकदम इजी छ टगल गर्न, यसरी चाहिँ गर्न मिल्यो। अब यसको युज केस चाहिँ के हो भन्दा तपाईँको क्लाइन्ट साइड रेन्डरिङमा चाहिँ SEO भन्ने कुरा चाहिँ हुँदैन है त। अघि पनि मैले भने तपाईँले कुनै वेबसाइट रियाक्टमा बनाएर गुगलमा ऱ्याङ्किङ गराउँदाखेरि त्यो ऱ्याङ्किङ गर्न निकै गाह्रो हुन्छ। क्लाइन्ट साइड रेन्डरिङ टेक्नोलोजीमा ऱ्याङ्किङ SEO हुँदैन।
बरु तपाईँको चाहिँ सर्भर साइड रेन्डरिङ टेक्नोलोजीमा चाहिँ एसइओ भन्ने कुरा चाहिँ हुन्छ है त। अनि त्यही भएर तपाईँको यदि कुनै पनि प्रोजेक्टमा चाहिँ तपाईँलाई एसइओ चाहिएको छ, ऱ्याङ्किङ गराउनु पर्ने छ भने जहिले पनि सर्भर साइड रेन्डरिङ टेक्नोलोजीहरू चुज गर्नु। बरु तपाईँको प्रोजेक्टमा चाहिँ तपाईँलाई एसइओहरू चाहिँदैन भन्ने लाग्छ भने चाहिँ तपाईँले के गर्ने भन्दा क्लाइन्ट साइड रेन्डरिङ टेक्नोलोजीहरू युज गर्दा भयो। अब मलाई कसैले भनौँ, कसलाई थाहा छ ल, अब एसइओ हुन्छ हुँदैन भनेर त मैले भने होइन, बट किन हुँदैन भनेर कसैलाई आइडिया छ? जस्तै क्लाइन्ट साइड रेन्डरिङमा एसइओ किन हुँदैन त, अनि सर्भर साइड रेन्डरिङमा चाहिँ एसइओ कसरी हुन्छ त भन्ने कुरा है त। एकचोटि गेस गरौँ ल, कसैलाई आइडिया छ भने भनौँ। यस्तो हो तपाईँको रियाक्टमा वेबसाइट यस्तो हो। रियाक्टमा क्लाइन्ट साइड रेन्डरिङ कुरामा तपाईँले साइटहरू चाहिँ इन्टरेक्टिभ निकै बनाउन मिल्छ। सर्भर साइड रेन्डरिङ टेक्नोलोजीमा तपाईँले साइटहरू जुन तपाईँलाई चाहिएको छ नि इन्टरेक्टिभिटी, जस्तो क्लिक गर्दा पपअप आउने पुरा झिलिमिली टाइपको होइन, अब त्यो कुरा तपाईँले सर्भर साइड कम्पोनेन्टमा गर्न मिल्दैन होइन, तपाईँलाई त्यहाँनिर त्यो ब्राउजर लेभल एसेस हुँदैन। तपाईँको साइट चाहिँ झिलिमिली टाइपको पार्नुपर्ने छ, पुरा एनिमेसनहरू हाल्नुपर्ने छ, खत्रै देखाउनु पर्ने छ भने चाहिँ रियाक्ट हुन्छ। त्यही भएर तपाईँको प्रायः क्लाइन्टले रियाक्ट चुज गर्छ, बट अहिले त तपाईँको जम्मैले नेक्स्टै गर्छ है त, रियाक्ट निकै कम देख्नुहुन्छ। ऱ्याङ्किङ एसइओ गर्नको लागि चाहिँ तपाईँको third party package like React heads भन्ने छ एउटा होइन, त्यस्तो त्यस्तो प्याकेजहरू हाल्नुपर्छ। बट जुन चाहिँ एकदम झमेला हुन्छ, त्यो हेड ट्याग उसले प्रोभाइड गर्छ, प्रत्येक कम्पोनेन्टमा हेड ट्यागहरू हाल्नुपर्छ। गिउलर्मो, यो मान्छेको एउटा फ्याक्ट लाइक यो है त, फाउन्डर चाहिँ हाम्रो नेक्स्ट जिएसको। अनि यो मान्छेको एउटा फ्याक्ट भनेको चाहिँ के छ भन्दा, कसले सकेट आयो भन्ने कसले युज गर्नुभएको छ वेब सकेटको लागि, सकेट डट आयो भन्ने कुरा छ। यदि सकेट आयो भन्ने युज गर्नुभएको छ भने त्यो बनाउने मान्छे पनि यही हो ल, यही मान्छेले चाहिँ त्यो पनि बनाएको हो। यो सकेट आयो भन्ने कुरा हामी बिस्तारै आउँछ नि, लाइक तपाईँको सकेट आएको थ्रुबाट तपाईँले रियल टाइम कम्युनिकेसन चाहिँ एचिभ गर्न मिल्छ। त्यो बनाउने मान्छे पनि यही हो, नेक्स्ट बनाउने पनि मान्छे यही हो है त। सो ठिक छ, मलाई कसैले भनौँ ल, कसले सक्नुहुन्छ? मैले यसमा एसइओ हुँदैन, यसमा एसइओ हुन्छ भने त्यो रिजन चाहिँ के होला त होइन? हाम्रो कुनै पनि वेबसाइट ऱ्याङ्किङ कतिखेर हुन्छ है त? जस्तो तपाईँको ऱ्याङ्किङ गर्ने फ्याक्टर त धेरै छ होइन, तपाईँले यदि डिजिटल मार्केटिङ पढ्नुभयो भने, एसइओ पढ्नुभयो भने त्यहाँनिर तपाईँलाई त्यो सिकाउनुहुन्छ है त। जस्तो यो ब्लगहरू लेख्नुपर्छ, यता एचरेफ हाल्नुपर्छ होइन, ब्याकलिङ्क हाल्नुपर्छ, धेरै कुराहरू छ होइन। तपाईँको फ्याक्टर धेरै छ एसइओ ल्याउने नल्याउने भन्ने कुरा। बट एउटा मेजर फ्याक्टर भनेको चाहिँ तपाईँको वेबसाइटले कुन रेन्डरिङ गर्छ भन्ने कुरा हो है त। As a developer point of view तपाईँले त्यो कुरा हेर्नुपर्छ, उसले क्लाइन्ट साइड गर्छ कि सर्भर साइड गर्छ भन्ने कुरा हो। क्लाइन्ट साइड गऱ्यो भने एसइओ हुँदैन त्यति, सर्भर साइड गऱ्यो भने एसइओ हुन्छ है त। र मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि क्लाइन्ट साइड गर्दाखेरि कसरी चाहिँ एसइओ हुँदैन भन्ने कुरा है त। ठिक छ, ट्राई गरौँ ल। ठिक छ, सञ्जय सरको एन्सर आइरहेछ, अरूले पनि एकचोटि ट्राई गरौँ ल। यो त हामीले सुनिरहेको हो नि त एसइओ हुन्छ हुँदैन भन्ने कुरा त, बट किन हुन्छ किन हुँदैन भन्ने कुरा चाहिँ बुझौँ है त। गेस गरौँ। ठिक छ, प्रायःबाट एन्सर आएन होइन, ठिकै छ, म भन्छु है त। यहाँ ध्यान दिएर सुन्नु ल। जस्तो तपाईँले एउटा कुनै पनि वेबसाइट यदि ऱ्याङ्क गर्न खोजिरहनु भएको छ भने गुगलमा चाहिँ, जस्तो तपाईँले हाम्रो पाठशालाकै साइट पनि हेर्नुभयो भने पाठशालाको तपाईँको 2 महिना अगाडि चाहिँ गुगलमा चाहिँ नामो निशाने पनि थिएन है त कहीँनिर।
अब अहिले तपाईँले पाठशालाको यदि हेर्न खोज्नुभयो भने चाहिँ गुगलमा हाम्रो ऱ्याङ्किङ जहाँ पनि भइरहेछ है। सो यो फर्स्ट कुरा भनेको त लाइक टेक्नोलोजी अभियसली भयो। यदि मैले पाठशालाको वेबसाइट चाहिँ रियाक्टमा बनाएको थिएँ भने त्यो ऱ्याङ्किङ गर्न निकै गाह्रो हुन्थ्यो है त। त्यही भएर मैले केमा स्विच गरेँ भन्दाखेरि नेक्स्टमा स्विच गरेँ। नेक्स्टमा चाहिँ अब हाम्रो यतापट्टि server side rendering server component भएको कारणले चाहिँ अहिले ऱ्याङ्क भइहाल्छ। बट अब त्योभन्दा पनि मेजर चाहिँ किन एसएसआरमा चाहिँ ऱ्याङ्क भयो भन्ने कुरा है। त्यसको लागि चाहिँ तपाईँले एउटा कुरा बुझ्नु पऱ्यो। के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको क्रलर भन्ने कुरा हुन्छ क्या। कुनै पनि वेबसाइट ऱ्याङ्क गर्छ गर्दैन भन्ने कुरा चाहिँ तपाईँको एउटा सर्च इन्जिनले चाहिँ एउटा क्रलर भनौँ न, एउटा बट छोडेको हुन्छ क्या, लाइक रोबोट जस्तो होइन, उनीहरूको आफ्नो एउटा बट हुन्छ। त्यो बटले चाहिँ के गर्छ भन्दाखेरि अब उसले इन्टरनेटमा भएको जति जम्मै वेबसाइट चाहिँ उसले क्रल गर्छ। जस्तो भन्नाले एउटा वेबसाइटमा उसले सट्ट छिर्छ निस्किन्छ, अर्कोमा छिर्छ निस्किन्छ, अर्कोमा छिर्छ निस्किन्छ, यसरी है त, एउटा बट टाइपको, रोबोट टाइपको। अनि उसले त्यो छिरेपछि चाहिँ त्यहाँनिर उसले एनालाइज गर्छ। जस्तो मानौँ उसले चाहिँ digitalpathshala.nepal.com भनेर स्वाट्ट छिरो उसले, अनि छिरेपछि उसले त्यहाँ के एनालाइज गर्छ भन्दाखेरि digitalpathshala.nepal.com छिर्नै बित्तिकै अब त्यहाँनिर वेबसाइटको कन्टेन्टहरू चाहिँ देखिरहेको थियो कि थिएन त, कि कन्टेन्टहरू अझै लोडिङ फेज भइरहेको थियो कि देखिसकेको थियो भन्ने कुरा चाहिँ उसले नोटिस गर्छ फर्स्ट। जस्तो pathshala.com छिरो उसले, अनि छिर्दाखेरि तपाईँको उसले वेबसाइटै देखेन, जस्ट लोडिङ देखिरहेछ, डेटा आउन चाहिँ टाइम लागिरहेछ, वेबसाइटमा रेन्डर हुन टाइम लागिरहेछ भने अब त्यसले चाहिँ तपाईँको क्रलरलाई चाहिँ नेगेटिभ इम्प्याक्ट गर्छ। अब क्रलर त्यो रोबोटले के बुझ्छ भन्दा यो वेबसाइट त अहिलेसम्म देखिसकेको छैन, म यहाँबाट निस्किन्छु, यसलाई म इन्डेक्सिङ गर्दिनँ भनेर ऊ निस्किन्छ है त। बट तपाईँको त्यो रोबोटले चाहिँ अब त्यो वेबसाइट चाहिँ इन्स्ट्यान्ट छिर्ने बित्तिकै देख्यो भने चाहिँ उसले त्यसलाई चाहिँ इन्डेक्सिङमा अपलिफ्ट गर्छ, पोजिटिभ इम्प्याक्ट चाहिँ पर्छ है त। सो जब तपाईँले एउटा कुनै पनि client side rendering technology use गर्नुहुन्छ, लाइक रियाक्ट जेस्टहरू होइन, रियाक्टहरू, त्यो केसमा के हुन्छ भन्दाखेरि तपाईँले बनाएको वेबसाइट तपाईँको इनिसियली लोड हुँदा फर्स्ट रिक्वेस्ट, जस्तो तपाईँले कुनै वेबसाइट hello.com भन्ने रियाक्टमा बनाउनु भयो, तपाईँले hello.com भनेर हान्नुभयो भने त्यो इनिसियल रिक्वेस्टको रेस्पोन्स तपाईँको ब्राउजरमा देखिन जहिले पनि केही टाइम, एकदम धेरै टाइम लाग्छ है त। फर्स्ट ख्याल गर्नुभएको छ कि छैन? जस्तो मानौँ अब मैले सेम वेबसाइट बनाएँ, एउटा नेक्स्टमा बनाएँ, एउटा रियाक्टमा बनाएँ है त। अनि त्यो वेबसाइट मैले ब्राउजरमा गएर लोकल होस्ट 4000 कति पोर्टमा नम्बरमा छ त्यो नम्बर हानेर खोलेँ भने तपाईँको फर्स्ट टाइम खोल्दा तपाईँको रियाक्टको वेबसाइट चाहिँ नेक्स्टको भन्दा ढिलो खोलिन्छ, ढिलो ब्राउजरमा देखिन्छ है त। एकचोटि तपाईँले एक्सपेरिमेन्ट पनि गर्दा भयो यो कुरा। किन भन्दाखेरि तपाईँको रियाक्ट भनेको क्लाइन्ट साइड रेन्डरिङ हो, अनि क्लाइन्ट साइड रेन्डरिङमा के हुन्छ भन्दा तपाईँको चाहिँ उसले त्यो ब्राउजरमा देखाउनको लागि जम्मै कुरा चाहिँ उसले बनाउँदै गर्छ क्या, केही प्रोसेसिङ केही पावर चाहिँ उसको फर्स्ट टाइम चाहिँ लाग्छ, एकदम लाग्छ। तपाईँले होटलमा गएर चाहिँ मोमो बनाइदिनु भन्नुभयो भने तपाईँलाई मोमो सेफले बनाउँदा फास्ट हुन्छ कि तपाईँले आफै बनाउँदा फास्ट हुन्छ त मोमो? ठ्याक्क त्यही कुरा हो है त। सेफले मोमो बनाइदियो भने त्यो एकदम छिटो भयो, बट उसले तपाईँलाई सामानहरू दियो आफै बनाऊ भन्यो भने त्यो एकदम ढिलो भयो है त। सो क्लाइन्ट साइड लाइक रियाक्टमा चाहिँ के हुन्छ भन्दा जहिले पनि फर्स्ट टाइम रिक्वेस्ट गर्दा त्यो ब्राउजरमा छापिन त्यो देखिन चाहिँ निकै टाइम लाग्छ, अनि रियाक्टहरूमा चाहिँ त्यो लोडिङ स्पिनरहरू हालिरहेको हुन्छ फ्रन्ट पेजमा जाँदा। अनि क्रलरले तपाईँको साइटमा छिरो भने तपाईँको त्यो साइटको कन्टेन्ट देख्दैन त्यहाँनिर, किन भन्दाखेरि त्यो स्टिल प्रोसेसिङ भएर चाहिँ देखिन बाँकी छ। अनि त्यही भएर क्रलर चाहिँ तपाईँको साइटबाट निस्किन्छ अनि उसले त्यो साइट चाहिँ ऱ्याङ्किङ गर्दैन। बट त्यही कुरा तपाईँको यदि नेक्स्ट जेएसमा छ भने चाहिँ तपाईँको सर्भर साइड रेन्डरिङ टेक्नोलोजीहरूको चाहिँ इनिसियल रिक्वेस्ट चाहिँ निकै फास्ट हुन्छ है त। सो तपाईँको अब त्यही कुरा चाहिँ तपाईँको नेक्स्टमा छ भने तपाईँले सेम साइट भिजिट गर्नुभयो भने त्यो क्रलरले चाहिँ तपाईँको त्यो इन्स्ट्यान्ट देख्छ क्या त्यो कुरा चाहिँ। तपाईँको रियाक्टमा त्यो देखिन 5 सेकेन्ड लागेको थियो भने छापिनलाई ब्राउजरमा, नेक्स्टमा तपाईँको त्यो 2 सेकेन्डमै छापिन्छ है त। तपाईँको त्यो कन्टेन्ट देखेपछि अनि तपाईँको क्रलरले त्यो बटले के गर्छ भन्दाखेरि यो चाहिँ राम्रो छ, मैले देखेँ यहाँनिर छिर्ने बित्तिकै भनेर चाहिँ पोजिटिभ स्कोर बढ्छ अनि उसले त्यसलाई चाहिँ इन्डेक्सिङ गराउँछ है त। जहिले पनि तपाईँले के सोच्नु पर्यो भन्दा तपाईँको प्रोजेक्ट कस्तो टाइपको प्रोजेक्ट हो त।
तपाईँको प्रोजेक्टलाई ऱ्याङ्किङ चाहिएको छ कि छैन त? कि तपाईँको प्रोजेक्टलाई चाहिँ धेरै युआईहरू चाहिँ एकदम तपाईँलाई चाहिँ खतरा बनाउन मन छ, मलाई ऱ्याङ्किङ चाहिएको छैन त भन्ने लाग्यो भने रियाक्ट जेएस चुज गर्नु। तपाईँलाई युआई मात्रै खेलाउनु छ, तपाईँलाई ऱ्याङ्किङहरू गर्नु छैन, तपाईँलाई खत्रै बनाउनु छ, एनिमेसनहरू लाग्यो भने चाहिँ बेस्ट रियाक्ट जेएस हो। बट तपाईँलाई चाहिँ ऱ्याङ्किङहरू पनि गराउनु छ, गुगलमा आउनुपर्छ मेरो साइट भन्ने लाग्यो भने चाहिँ के हो त, नेक्स्ट जेएस युज गर्नुपर्छ। अब यो कोर्समा चाहिँ हामी नेक्स्ट जेएस गर्छौँ होइन। जेएसपीले नि त्यही हो, तपाईँको नेक्स्ट मात्र होइन है त गुगलमा ऱ्याङ्किङ गराउने। जस्तो तपाईँले कुनै पनि वेबसाइट देख्नुहुन्छ नि, लाराबेलमा ब्लेड भन्ने सुन्नुभएको छ कि छैन रेन्डरिङको लागि? जस्तो तपाईँले नोड जेएसमा इजिएस इम्बेडेड जाभा स्क्रिप्ट भन्ने छ, पग मस्ताजहरू भन्ने छ होइन, टेम्प्लेट इन्जिन। अनि यतापट्टि तपाईँको जाभामा जेएसपी भन्ने छ, यता ब्लेजर छ होइन। सो यो जम्मै कुराले भनेको, यो जम्मै कुरा भनेको सर्भर साइड रेन्डरिङमै आउँछ ल। किन भन्दाखेरि तपाईँले ब्याक एन्डबाटै त्यो कुरा चाहिँ रेन्डरिङ भएर फ्रन्ट एन्डलाई प्रोभाइड हुन्छ क्या, कम्प्लिट बनेर फ्रन्ट एन्डलाई प्रोभाइड हुन्छ, फ्रन्ट एन्डले जस्ट गरेर छापिदिने मात्र हो ब्राउजरमा। सो यस्तो कुरामा तपाईँको ऱ्याङ्किङ हुन्छ, तपाईँले नेक्स्टै गर्नुपर्छ भन्ने होइन। यसको विकल्पमा तपाईँसँग चाहिँ धेरै छ अरू पनि अप्सन, जस्तो त्यो अघि लाराबेलमा ब्लेड, नोड जेएसमा इजिएसहरू भन्ने कुराहरू छ, त्योबाट गराउँदा पनि चाहिँ भयो है त। त्यो एनिमेसनहरूको लागि तपाईँले रियाक्ट गर्नु पऱ्यो, किन भन्दा नि तपाईँको त्यो क्लाइन्ट साइड रेन्डरिङमा चाहिँ उसँग क्लाइन्टको एसेस हुन्छ, ब्राउजर लेभलकै एसेस हुन्छ, अनि ब्राउजरमा कता क्लिक भयो भने के गर्ने, कलर चेन्ज गर्ने कुराहरू चाहिँ गर्न मिल्छ। बट एज सर्भर साइड रेन्डरिङमा सर्भर कम्पोनेन्टभित्र चाहिँ त्यो कुरा गर्न चाहिँ अब पोसिबल छैन है त। ए हाम्रो यहाँनिर लिङ्क आएछ ल, उसको मिटको लिङ्क आएछ होइन, एआइएमएलको 8:30 बजीबाट चाहिँ भन्नुभएको रहेछ त्यहाँनिर, एकैछिन ल। सो अब तपाईँले बुझ्नुभयो होला, के बुझ्नुभयो होला भन्दाखेरि रियाक्ट कुन केसमा युज गर्ने, नेक्स्ट कुन केसमा युज गर्ने भन्ने कुरा हाम्रो तपाईँको प्रोजेक्टको डिमान्ड अनुसार हुन्छ होइन। त्यो भयो। सो जाभा स्क्रिप्टको कुरा सल्भ गर्न रियाक्ट आयो। रियाक्टमा जुन त्यो एसइओ भन्ने कुरा थिएन, त्यसको सल्भिङको लागि चाहिँ हामीसँग के आयो भन्दाखेरि नेक्स्ट जेएस चाहिँ आयो। सो नेक्स्ट जेएस भनेको हाम्रो त्यो रहेछ, अलिकति केही हदसम्म हामीले बुझ्यौँ होइन। अब नेक्स्ट भनेको स्याटसियान भन्ने चाहिँ यसको बारेमा अस्ति अलिकति पनि टच चाहिँ भएको थियो, जस्तो तपाईँको एउटा युआई कम्पोनेन्ट हो, जहाँबाट तपाईँले चाहिँ जस्तो केही कुरा चाहियो भने उठाएर आफ्नोमा इन्स्टल गरेर चाहिँ इन्टिग्रेट गर्न मिल्छ। अनि यसले बिहाइन्ड the scene चाहिँ तपाईँको टेलविन्ड सिएसएस चाहिँ युज गरेको हुन्छ। जस्तो मलाई चाहिँ तपाईँको बुटस्ट्र्याप जस्तो तपाईँलाई प्रोजेक्टमा बटन चाहियो, न्यापबार चाहियो, केही चाहियो भने चाहिँ जस्ट एनपिएम यहाँबाट ल्याएर चाहिँ इन्स्टल गर्ने स्याटसियानबाट त्यो कम्पोनेन्टको नाम, अनि आफ्नो प्रोजेक्टमा इन्टिग्रेट गर्न सकिन्छ। अनि जस्तै टाइप स्क्रिप्ट त थाहा छँदैछ होइन। अनि त्यस्तै गरी यतापट्टि हामीसँग चाहिँ स्टेट म्यानेजमेन्ट भन्ने कुरा हुन्छ। जस्तो हाम्रो प्रोजेक्ट सानो प्रोजेक्ट छ भने त हामीलाई यो कुरा चाहिँदैन होइन। जब तपाईँको प्रोजेक्ट ठुलो छ भने तपाईँलाई त्यो डेटाहरू म्यानेज गर्नुपर्ने हुन्छ है फ्रन्ट एन्ड साइडमै, त्यो केसमा चाहिँ तपाईँलाई स्टेट म्यानेजमेन्ट चाहियो। यसरी बुझ्नु कि तपाईँको ब्याक एन्डमा तपाईँको के छ भन्दाखेरि डेटाबेस छ नि त होइन, केही डेटा स्टोर गर्न पर्मानेन्टली। तपाईँले फ्रन्ट एन्ड साइडमा पनि केही डेटाहरूलाई चाहिँ होल्ड गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो भने चाहिँ तपाईँको फ्रन्ट एन्डको डेटाबेस भनेको चाहिँ हाम्रो के हो त, स्टेट म्यानेजमेन्ट हो। अनि अप्सनमा त धेरै छ, रिडक्स टुलकिट छ, जस्टेन छ, रिडक्स छ होइन। अब यो कोर्समा चाहिँ हामी रिडक्स टुलकिट गर्छौँ। किन रिडक्स टुलकिट गर्छौँ भन्दाखेरि यो इजी पनि छ, त्यति साह्रो कन्फिगर पनि गर्नु पर्दैन, छिटै छिटै हुन्छ है त्यसमा चाहिँ। अब पहिला पहिला चाहिँ तपाईँले रिडक्स भन्ने कुरा गर्नु पर्थ्यो होइन। अनि रिडक्समा चाहिँ तपाईँको कन्फिगरेसनहरू धेरै गर्नुपर्ने कुरा, कोडको फ्यामिलियर के भन्छ, कोड फ्यामिलियर अलिक हुन टाइम लाग्ने होइन, त्यो प्रब्लमहरू थियो। अनि यही टिमले चाहिँ तपाईँको के बनायो भन्दाखेरि रिडक्स टुलकिट भन्ने एउटा अरू यो प्याकेज बनायो। अनि अब यो प्याकेज उसले चाहिँ के गर्छ भन्दा अब उसले आफूले पनि रिडक्स भन्दा पनि रिडक्स टुलकिट चाहिँ युज गर्नु त्यो मभन्दा बेस्ट छ भनेर चाहिँ उसले डकुमेन्टेसनमा लेखेको छ होइन। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि रिडक्स टुलकिट चाहिँ हामी युज गर्छौँ, बट एज अ अल्टरनेटिभमा अरू पनि छ, जस्टेनहरू भन्ने पनि छ।
But as a long term project, ठुलो प्रोजेक्टको लागि यो कुराहरू फेल खान्छ होइन। सानो प्रोजेक्ट छ, इन्टरमिडिएटसम्म छ भने ठिक छ, अब ठुलो प्रोजेक्ट छ भने यो कुरा फेल खान्छ है त। त्यही भएर यसलाई लिस्टबाटै हटाउँदा भयो। हामी चाहिँ रिडक्स टुलकिट चाहिँ युज गर्छौँ। यहाँबाट एएमएल क्लासको को को हुनुहुन्छ एकचोटि लाइक पठाउनु त। आज फर्स्ट क्लास छ कि हाम्रो एएमएलको, त्यहाँ म्यानेज गर्नुपर्ने हुन्छ, के कस्तो प्रब्लमहरू आउँछ। ठिक छ, धेरैजना हुनुहुँदो रहेछ होइन। अब ठिक छ, लगभग आजलाई हामी यति नै गरौँ होला, भोलिबाट हामी डाइरेक्ट प्र्याक्टिकलमा जान्छौँ होइन। यतापट्टि नेक्स्ट यस इन्स्टलेसनहरू त्यस्तो गाह्रो छैन, एकचोटि गर्दै गर्दा पनि हुन्छ। अब यतापट्टि एएमएलको क्लास आज फर्स्ट डे भएको कारणले चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ त्यहाँ के कस्तो हुन्छ भनेर। केही इररहरू छ भने एकचोटि स्क्रिन सेयर गर्नु ल,